नमस्ते, 안녕하세요। युवा कोरियन भाषा केन्द्र चाबेल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन आज पनि तपाईहरुलाई चाहिँ कोरियन भाषा सिकाउन उपस्थित भइसकेको छु। आज चाहिँ हामीले एपिएस किताबको चाहिँ 29औं भागको दोस्रो भाग भनौँ न है, यो पार्ट 2 चाहिँ अध्ययन गर्नेछौँ। हिजो चाहिँ हामीले आदि पढ्यो भने आज चाहिँ हामीले छङ्बो मुनुवा र एपिएस टपिक चाहिँ अध्ययन गर्नेछौँ। ल त अब आजको चाहिँ मेन मुख्य चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँनिर छङ्बोमा छ है। अब छङ्बो अथवा जानकारीमा चाहिँ यहाँ के छ त खोङखोङ सेङवाल एजल भनेर छ। खोङखोङ सेङवाल एजल भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि खोङखोङ भनेको चाहिँ सार्वजनिक भन्छ है, यो सार्वजनिक भन्ने बुझिन्छ। अनि सेङवाल भनेको खास जीवनयापन हो। यहाँ चाहिँ म जीवन मात्र लेख्छु ल। सार्वजनिक जीवनको अब शिष्टाचार भनेर बुझौँ है, सार्वजनिक जीवनको शिष्टाचार। ओके, खोङखोङ सेङवाल एजल भनेको चाहिँ सार्वजनिक जीवनको शिष्टाचार ने। ल त अब यहाँनिर प्याराग्राफमा चाहिँ यहाँ के छ त एकचोटि हेरौँ ल। सबभन्दा पहिला यसलाई अलि म ठुलो गर्छु ल, तपाईँ मोबाइलमा देख्नुहुन्न, यता सारेर अलि ठुलो गर्छु है। ने थारुन साराम हेगे भनेछ अरू मानिसलाई फिहेरुल जुजी आङ्खो भनेछ है। फिहे भनेको चाहिँ खास चाहिँ दुःख अथवा बाधा भनेको, यो बाधा चाहिँ जुजी आङ्खो भनेको नदिई भनेको है, नदिई। या सरो यो चोवा रोप्के भनेछ, सरो भनेको एक आपसमा भनेको, एक आपसमा, छोवा रोप्के भनेको चाहिँ मेलमिलापका साथ भनेको है, यो मेलमिलापका साथ भनौँ न है, मेलमिलापका साथ। साल्गी विहे सनुन भनेछ बसोबास गर्नको लागि भनेछ, बसोबास गर्नको लागि है, बढ्नको लागि चाहिँ खोङखोङ सेङवाल एजरुल भनेछ। यहाँ चाहिँ सार्वजनिक जीवन यापनको चाहिँ शिष्टाचार चाहिँ चिख्यया हाम्निदा भनेछ। चिख्यया हाम्निदा भनेको चाहिँ के हो त फेरि पालना गर्नुपर्छ भनेको है, पालना गर्नुपर्छ। त्यसपछि 대충 교통을 이용할 때는 यो सार्वजनिक यातायात, 대중교통 भने चाहिँ के हो त सार्वजनिक यातायात, सार्वजनिक यातायात चाहिँ इयोङ हाल्तेनुन भने चाहिँ प्रयोग गर्ने बेला चाहिँ खुन सोरिरो भनेको ठुलो आवाजमा हैन, ठुलो आवाजमा इयागी हागना भन्छ कुराकानी गर्नु वा सिक्रप्के, सिक्रप्के भनेको चाहिँ हल्ला हुने गरी भनेको है, सिक्रप्के भनेको हल्ला हुने गरी भनेको, हल्ला हुने गरी। छन्वा थङ्वारुल हेसनुन भनेछ, छन्वा थङ्वा भनेको फोन वार्ता है, यो चाहिँ के भनेको त फोन वार्ता। हेसनुन आन्देम्निदा भने चाहिँ गर्नु हुँदैन। खुरिगो अनि यो 교통약자 위해 भनेछ, 교통약자 भनेको चाहिँ 교통 भनेको अब या तपाईँको यातायातको चाहिँ याक्जा भनेको चाहिँ कमजोर व्यक्ति भनेको है, यो यातायातको चाहिँ कमजोर व्यक्तिको लागि भनेछ है। याक्चारुल विहे भनेको चाहिँ कमजोर व्यक्तिको लागि यो छिजङथेन छारिए भनेछ, तोकिएको सिट भनेको यो सरी तोकिएको छारी भनेको चाहिँ सिटमा, सिटमा चाहिँ के हो त थेदोरक आन्छे माराया हाम्निदा भनेछ है। थेदोरक भनेको चाहिँ सकेसम्म भनेको, यो सकेसम्म आन्छे माराया हाम्निदा भनेको बस्नु हुँदैन भनेको, ओके, बस्नु हुँदैन भन्छ। ल त्यसपछि अर्को बसुना चियाचरुल एस भन्छ, बस अथवा सबवे ट्रेनमा चाहिँ थारिरुल फल्लीको आङ्कना भनेछ। थारिरुल फल्लीको आङ्कना भने चाहिँ खुट्टा फटाएर भनेको, यो चाहिँ खुट्टा फटाएर अथवा यसरी फाटेर भनेको, यो फाटेर चाहिँ आङ्खना भनेको चाहिँ बस्नु अथवा आङ्कना, सरी आङ्कना भनेको बस्नु अथवा यो नेम्सेका नानुन उम्सिगुल भनेछ बास्ना आउने खाना चाहिँ मङ्नुङ गद्दो खानेकुरा पनि के हो त थारुन साराम हेगे अरू मानिसलाई फिहेरुल जुनुन हेङडोङ इम्निदा भनेछ है। फिहेरुल जुनुन भनेको चाहिँ के हो त अब बाधा पुर्याउने व्यवहार हो भनेको के यहाँनिर है, बाधा पुर्याउने व्यवहार हो भनेको। ओके, बुझ्नुभयो नि? ल अब म एकचोटि फेरि अब नेपालीबाट चाहिँ सरर भनिदिन्छु। अरू मानिसलाई बाधा नदिई एक आपसमा मेलमिलापका साथ बस्नको लागि है, बसोबास गर्नको लागि अथवा बस्नको लागि चाहिँ यो सार्वजनिक जीवन अथवा यो सार्वजनिक जीवनको शिष्टाचारलाई चाहिँ पालना गर्नुपर्छ भन्छन्। ल सार्वजनिक यातायात चाहिँ प्रयोग गर्ने बेला चाहिँ ठुलो आवाजले कुरा गर्नु वा हल्ला हुने गरी फोनमा कुरा गर्न चाहिँ हुँदैन भन्छ। खुरिगो अनि यो चाहिँ सार्वजनिकमा कमजोर व्यक्ति भनेछ, यो यातायातमा चाहिँ यो सार्वजनिक होइन सरी, यातायातमा चाहिँ कमजोर व्यक्तिको लागि तोकिएको सिटमा चाहिँ सकेसम्म बस्नु हुँदैन भन्छ। ल बस अथवा यो सबवे ट्रेनमा थारीरुल फल्यस भने खुट्टा यसरी फटाएर चाहिँ अङ्कना बस्नु अथवा यहाँ चाहिँ गन्ध आएको अथवा बास्ना आएको खाना खानेकुरा पनि अरू मानिसलाई बाधा पुर्याउने व्यवहार हो। ल यसरी चाहिँ बुझ्नु होला है। ल त अब एउटा प्याराग्राफपछि हामी अब अर्को प्याराग्राफमा जाउँ है। अब यहाँनिर नबुझेको छ भने चाहिँ पछि कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ जवाफ दिनेछु है। ल त्यसपछि हामी अर्कोमा जाउँ त। यहाँ अर्को यहाँ के छ त भन्दाखेरि अपाथुना वनरुम गाथुन भनेछ है। अपार्ट अथवा वनरुम जस्तो भनेको है। अपार्ट अथवा वनरुम जस्तो खोन्दोङ चुथेक भनेछ। खोन्दोङ भनेको चाहिँ फेरि के हो त? साझा है, साझा आवास भनेको। यो चाहिँ चुथेक भनेको चाहिँ आवासमा सानुन ख्यङ्गुएनुन भन्छ। बसोबास गर्ने अवस्थामा चाहिँ भनेको ख्यङ्गु भनेको के हो त? अवस्थामा चाहिँ भनेको यो चाहिँ यो इउत एगे फिहेरुल चुजी आन्थोरोक भनेछ। इउत भनेको फेरि के हो त? इउसेगे भनेको चाहिँ यो चाहिँ इउत भनेको छिमेकी है, छिमेकीलाई भनेको है, छिमेकीलाई चाहिँ फेरुल चुजी आन्थोरोक भनेछ। फेरुल चुजी आन्थोरोक भनेको चाहिँ के हो त? बाधा नपुर्याउने गरी अथवा बाधा नपुग्ने गरी ठौक अझ, ठौक भनेको अझ यो सिङ्ग्यङ्गुल सया हाम्निदा भनेको चाहिँ ध्यान दिनुपर्छ भनेको। सिङ्ग्यङ्गुल सुधा भनेको के हो त? ध्यान दिनुबाट चाहिँ यहाँनिर ध्यान दिनु पर्छ भनेको छ है, ध्यान दिनुपर्छ। ल अर्को चाहिँ के छ त यहाँ अब छिबाने सनुन भन्छ। यो घरभित्र चाहिँ ठेडोरक सकेसम्म तिजी माराया हागो भनेछ है। तिजी माराया हागो भनेको चाहिँ के हो त? यो ठेदोरक भनेको के अरे अघि पनि लेखिसकेँ मैले, सकेसम्म के हो त? तिजी माराया हाम्निदा भने चाहिँ दौडनु हुँदैन भनेको नि। ल दौडनु हुँदैन भनेको। माराया हागो भने चाहिँ यो नदौडाइ भन्ने जस्तै हो, यो दौडनु हुँदैन। र निजुन फाम्ना भनेको ढिलो राति अथवा इरुन आछिमे बिहान सबेरै छङ्सोगिना भनेछ। छङ्सोगी भनेको के हो त? भ्याकुम क्लिनर है, यो भ्याकुम क्लिनर वा सेथागी वासिङ मेसिन है, लुगा धुने मेसिन सायुङएसनुन हान्डेमनिदा भन्छ, प्रयोग गर्न चाहिँ हुँदैन भन्छ। बुझ्नुभएको छ है। ल त्यसपछि अर्को चाहिँ के हुन्छ? म उमाक इना टिभी रुल भन्छ। उमाक भनेको सङ्गीत भयो, टिभी भनेको चाहिँ अब टिभी भयो है। सङ्गीत भनेको म्युजिक भनौँ न, म्युजिक है। सङ्गीत भनेको के हो त? म्युजिक हो। त्यसपछि सङ्गीत अथवा टिभी चाहिँ यो खुगे थुर ननुङ्गत्तो भनेछ। ठुलो आवाजमा चाहिँ यो राख्नु, यो अन बजाउनु पर्ने भनेको ठुलो आवाजमा ठुलो ननुङ्गत्तो भने चाहिँ बजाइराख्नु कुरा पनि येबी अब्नुन हेङडोङ इम्निदा भनेछ। यो येबी अब्नुन भनेको चाहिँ के हो त? अनुशासन नभएको भनेको, सरी अनुशासन नभएको हेङडोङ इम्निदा भनेको व्यवहार हो है। ल थुक्की विशेष गरी बेरेन्डाना भनेको बरन्डा भनेको है, बरन्डा वा 화장실에서 शौचालयमा थाम्बेरुल 피우는 행위는 भनेछ। 피우는 행위 भने चाहिँ के हो त? पिउने व्यवहार भनेको है। चुरोट पिउने व्यवहार भनेको व्यवहार चाहिँ इउसेगे भनेको चाहिँ छिमेकीलाई 피해를 줄 수 있기 때문에 भनेको है। छिमेकीलाई चाहिँ के हो त? यहाँ चाहिँ यो बाधा पुग्न सक्ने भएकोले गर्दा 항상, 항상 भनेको सधैँ भनेको है। यो 항상 भनेको के हो त? सधैँ 조심해야 합니다. होसियार हुनुपर्छ। ओके, बुझ्नुभयो? ल, अब अपार्टमेन्टमा बस्दाखेरि पनि अब हामीले ध्यान दिनुपर्ने कुराहरू छ। मेरो घर हो, म जे पाएँ त्यो गर्छु भन्न चाहिँ पाउँदैन है। हाम्रो नेपालमा जस्तो चाहिँ यो मेरो घरमा म आफू मन परी गर्छु भन्छ नि होइन, तर कोरियामा चाहिँ त्यस्तो पाउँदैन है। त्यही कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। ल, के भन्छ त, म अब नेपालीमा सरर भनिदिन्छु। अपार्टमा चाहिँ अपार्ट अथवा अपार्ट भने अपार्टमेन्ट अथवा वान रुम भनेको एक कोठे है, जस्तो साझा आवासमा चाहिँ आवासमा बसोबास गर्ने अवस्थामा चाहिँ छिमेकीलाई बाधा नपुग्ने गरी है थप थप अथवा अझ ध्यान दिनुपर्छ। ल, घरभित्र चाहिँ सकेसम्म दौडनु हुँदैन र ढिलो राति वा सबेरै बिहान सबेरै भ्याकुम क्लिनर अथवा वासिङ मेसिन प्रयोग गर्न चाहिँ हुँदैन। ल, उमाग टिभी भन्छ, सङ्गीत अथवा टेलिभिजन चाहिँ ठुलो आवाजमा बजाएर राख्ने कुरा पनि अनुशासनहीन भन्छ हामी। अब अनुशासनहीन अथवा अनुशासन नभएको व्यवहार हो। थुकी विशेष गरी बेरेन्दा अथवा शौचालयमा चुरोट पिउने व्यवहार चाहिँ छिमेकीलाई चाहिँ बाधा दिने भएकोले गर्दा है, बाधा पुग्ने भएकोले गर्दा सधैँ होसियार हुनुपर्छ भन्छ है। यहाँ 항상 조심해야 합니다 भनेको सधैँ होसियार हुनुपर्छ। ओके, ल अब एकछिन हेर्नु होला, हेरेर केही कन्फ्युज छ भने कमेन्ट चाहिँ अवश्य गर्नुहोला है त। ल, युवा कोरियन भाषा केन्द्रबाट लिइरहेको यो क्लासमा तपाईहरुलाई स्वागतको साथै यो भिडियो चाहिँ पुरा हेरिदिनु हुन अनुरोध पनि गर्छु है। ल त अब आज चाहिँ हामीले 29 भागको छङ्बो र इपिएस टपिक चाहिँ अब पढाइरहेछौँ। अब अहिले चाहिँ यो छङ्बो छ है, छङ्बो 29 पार्टको छङ्बो। ओके, ल अब यहाँ अन्तिम प्याराग्राफमा जाउँ। अन्तिम प्याराग्राफमा चाहिँ यहाँ हानफ्यन भनेको चाहिँ अर्कोतर्फ भन्ने हुन्छ। यो अर्कोतर्फ यो पाकमुलग्वान इना मिसुलग्वान भनेको छ। फाकमुलग्वान भनेको चाहिँ तपाईँको सङ्ग्रहालय भयो भने वा मिसुलग्वान भनेको चाहिँ तपाईँको यो चित्र, मिसुलग्वान भन्नाले आर्ट ग्यालरी भन्छ है। आर्ट ग्यालरी भनेको चाहिँ तपाईँको चाहिँ के हो त, अब आर्ट ग्यालरी नै भन्छ ल। आर्ट ग्यालरी आदि खोङखोङ सिसरुल भनेको छ है। यो चाहिँ आदि खोङखोङ सिसल भनेको चाहिँ सार्वजनिक सुविधा भनेको। खोङखोङ सिसल भनेको चाहिँ के हो त, खोङखोङ भनेको सार्वजनिक भयो, सिसल भनेको सुविधालाई चाहिँ इयोङ हाल्तेनुन भनेको छ। प्रयोग गर्ने बेला चाहिँ हाङसाङ सधैँ छारेरुल चिख्यो चुरुल भन्ने चाहिँ यो चाहिँ छारेरुल चिख्यो भनेको चाहिँ के हो त, यो छारे भनेको पनि आदेश जस्तै हो है। खास भनौँ भने चाहिँ के हुन्छ त, यहाँ चाहिँ छारेरुल चिखिदा भनेको चाहिँ आदेश पालना गरी भने जस्तै हो यो, अथवा नियम पालना गरेर भनेको, पालना गरेर छुरुल सगो भन्छ। छुरुल सदा भनेको चाहिँ लाइनमा उभिनुलाई भनिन्छ, लाइनमा उभिनु। र अरुसिन इना इम्सान बुरुल भन्ने छ। अरुसिन भनेको चाहिँ तपाईँको वृद्ध है, अब अलिकति चाहिँ हामी मान्यजन भन्छौँ हामी है, मान्यजन अथवा वृद्ध मानिस है। अरुसिन भनेको अलिक वृद्ध मानिसलाई भनिन्छ भने अर्को चाहिँ इम्सानबु भनेको चाहिँ गर्भवती भनेको, यो गर्भवती महिलालाई चाहिँ मन्ज फेर्यो हानुन भनेको चाहिँ पहिला ध्यान दिने कुरा भनेको, फेर्यो हानुन भनेको चाहिँ ध्यान दिने यो छासेगा फिर्यो हाम्निदा भनेको छ है। छासेगा फिर्यो हाम्निदा भन्दाखेरि चाहिँ यहाँ के हुन्छ, यहाँ चाहिँ के हुन्छ त अब ध्यान दिनुपर्छ भनौँ न। यहाँ चाहिँ के हुन्छ, ध्यान दिने कुरा चाहिँ नै आवश्यक छ भनेर। ल अब एकचोटि अब नेपालीमा सर भनिदिन्छु म। यहाँ 한편 अर्कोतर्फ भनेको यो अर्कोतर्फ चाहिँ यहाँनिर तपाईँको फाकमुलग्वान भनेको सङ्ग्रहालय वा आर्ट ग्यालरी, मिसुलग्वान भनेको आर्ट ग्यालरी आदि यो साझा अथवा सार्वजनिक सुविधा प्रयोग गर्ने बेला सधैँ नियम अथवा यो खास चाहिँ क्रम पनि भन्छ है, यो नियम अथवा क्रम चाहिँ पालना गरेर लाइनमा उभिनु र यो मान्यजन अथवा बढी उमेर भएको व्यक्ति अथवा गर्भवती महिलालाई चाहिँ पहिला ध्यान दिने छासे फेरि हामीले त छासे भनेको पोस्चर पनि भन्छ, पोस्चर भनेको अथवा यहाँनिर चाहिँ एटिट्युड पनि भनिन्छ, यो चाहिँ एटिट्युड चाहिँ आवश्यक छ भनेको छ। ल त अब यो यति भइसकेपछि हामी चाहिँ यहाँनिर अरू सिन भन्नाले यो वृद्ध मानिसहरू देखाइरहेको छ है, अब गर्भवती महिला चाहिँ अर्को छ है, गर्भवती महिला हुन्छ। ल अब हामी इल्कीमा जाउँ फेरि है, इल्कीमा जाउँ। अब एपिएस टपिक इल्की भनेको चाहिँ अब एपिएस टपिकको चाहिँ अब पढाइ प्रश्न हुन्छ यहाँनिर। पढाइ प्रश्न, पढाइ प्रश्न है। यहाँतिर चाहिँ पढाइ प्रश्नमा सबैभन्दा पहिला यहाँनिर के छ त, थामजुङ मिजुलछिन बुबुनी भन्ने छ। तलको मध्ये अन्डरलाइन गरेको है, यो मुनि कोरेको भन्ने छ, अन्डरलाइन गरेको भाग है, यो मान्नुन मुन्जाङ्गुल खुरुसिप्स्यो भन्ने छ। मान्नुन भनेको चाहिँ मिल्ने है, मिल्ने वाक्य, खुरुसिप्स्यो भनेको चाहिँ के हो त, अब छान्नु होस् भनेको छ, छान्नु होस्। ओके, सबैभन्दा पहिला यहाँनिर जाउँ। इलबनमा चाहिँ यहाँ के छ त, बसुरुल थाहा छ व्यवसाय छुलगुन हेयो भनेछ। यसमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ, थाहा छ होइन थागो हुन्छ है। यातायात सहायता प्रयोग गर्ने बेला चाहिँ हामीले थागो गर्नुपर्छ, बसुरुल थागो कम्पनीमा गर्नुपर्छ, यो मिल्दैन। त्यसपछि सुरुल मास्यास उन्जन हालचुल मोल्लायो भन्छ, रक्सी पिएर यो चाहिँ ड्राइभिङ गर्ने तरिका थाहा छैन भन्नु चाहिँ मिल्दैन। त्यसपछि हाङ्गुक अरुल फ्यौरियोको सेन्टय खासेयो भन्ने छ, कोरियन भाषा सिक्ने विचारले भनेको छ। उर्योगो रियोगो भनेको चाहिँ प्रायः कर्ता है प्रथम पुरुषले चाहिँ प्रयोग गरिन्छ, त्यसैले यहाँ खासेयो राख्न चाहिँ मिल्दैन। र अर्को चाहिँ फाकमुल ग्वाने उम्सिक मुल फानी फाल्सु अप्सुमिदा भनेको छ। सङ्ग्रहालयमा चाहिँ खानेकुरा, उम्सिक मूल भनेको खानेकुरा चाहिँ फानी फाल्सु अप्सुमिदा भनेको चाहिँ भित्र लानु हुँदैन भनेछ। भनेपछि यो 4 नम्बर नै एन्सर भयो क्या। ओके, साबन यसको चाहिँ छङदाप भयो। ओके, ल अब जाउँ हामी तल जाउँ है। यहाँ ई वनमा चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ फिनखाने थुरो खाल भनेको चाहिँ के हो त, खाली ठाउँमा जाने भनेको, यो चाहिँ खाली भागमा अथवा ठाउँमा भनेको यो भित्र जाने भनेको है, भित्र जाने। खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा भनेको है, सबैभन्दा मिल्ने कुरा के हो त, छान्नुहोस् भनेको, छान्नु होस् भनेको है, छान्नुहोस्। ल यहाँनिर जाउँ अब थोङ्न्यो वा सिनुन सिगाने भनेछ। थोङ्न्यो भनेको चाहिँ के हो त, सहकर्मी भनेको है, सहकर्मीसँग भनेको यो सहकर्मी सँग नि ठिक छ। सिनुन सिगाने भनेको चाहिँ आराम गर्ने समयमा भनेको है, आराम गर्ने समयमा थाम्बेरुल फियोस्मिता भनेको है, चुरोट पिए भनेको, चुरोट पिए भनेछ। त्यसपछि थाम्बेरुल फिउन हुए चुरोट पिएपछि भनेछ, फेरि चुरोट पिएपछि पछि थाम्बे कोङ्चोरुल सिरेगी थोङ्गे भन्छ। थाम्बे कोङ्चो भनेको चुरोटको थुत्ता है, चुरोटको थुत्ता चाहिँ सिरेगी ठोङ्गेको भनेको चाहिँ यो डस्टबिनमा भनेको, यो चाहिँ सिरेगी ठोङ भनेको फोहोर फाल्ने भाँडो अथवा डस्टबिनमा है, डस्टबिनमा चाहिँ के हुन्छ त अब फरेस्मिदा नै हुन्छ। फरिदा भनेको चाहिँ के हो त फ्याँक्नुबाट चाहिँ अब यहाँबाट चाहिँ फ्याँकेँ भन्ने हुन्छ। यहाँ नेरेस्मिदा भने चाहिँ तल झरेँ भन्ने हुन्छ। खल्यस्मिदा भने चाहिँ समय लाग्यो भन्ने हुन्छ। यो चाहिँ समय लाग्यो भन्ने हुन्छ भने अर्को चाहिँ फिल्यस्मिदा भनेको चाहिँ सापट्टि लिएँ भन्ने हुन्छ है, सापट्टि अनि लिएँ भन्ने हुन्छ। ल अब जाउँ साम्बनमा जाउँ। साम्बनमा यहाँ के छ त? यो अलिकति छेके छ त। के छ त? छिनान जुमारे भनेछ गत सप्ताहन्तमा भनेको यो छिनान जुमारे भने गत सप्ताहन्तमा यहाँ छिङ्गुवा थोसोगाने खासुमिदा भन्छ, साथीसँग पुस्तकालयमा गएँ भनेको। थोसोगान भनेको पुस्तकालय है, पुस्तकालयमा खासुमिदा भनेको चाहिँ गएँ भनेछ भने त्यसो खुरन्दे तर 학생 두명이 भनेछ है, तर विद्यार्थी दुईजना चाहिँ खुन सोरिरो भने चाहिँ ठुलो आवाजलेमा भनेछ है। यो ठुलो स्वरमा के हो त के रहेछ बमम र छेगुल इल्गुल्सु अपसुमनिदा भनेछ है। खुन सोरिरो के हुन्छ त यहाँ? 친구와 도서관에 갔습니다. 그런데 학생 두 명이 विद्यार्थी दुईजना चाहिँ यहाँ के हो त खुन सोरिरो भनेछ। यहाँ थुरस भनेको चाहिँ सुनेर भन्ने हुन्छ है, यो सुनेर हुन्छ भने फुरस भनेको खोलेर भन्ने हुन्छ, खोलेर। अनि तदुरस भनेको चाहिँ हल्ला गरेर ठुलो आवाजमा भनेको यो हल्ला गरेर अथवा ठुलो आवाजमा। हिन्दुरस भनेको चाहिँ हल्लाएर भन्ने चाहिँ यो हुन्दुरस भनेको चाहिँ नै हल्लाएर भनेको चाहिँ हुन्दुरस हल्ला गरेर के हुन्छ त यहाँ मिल्ने चाहिँ सम्बन्ध हुन्छ। तदुरस छेगुल इल्गुल्सु अप्ससुमिदा भनेछ है, यो चाहिँ हल्ला गरेर चाहिँ किताब पढ्न सकेन भनेको अथवा पढ्न सकेको थिएन भनेको, पढ्न सकेको थिएन अथवा पढ्न सकेन भनेको। ओके ल के कन्फ्युज छ भने कमेन्ट गर्नु होला। म चाहिँ अब अगाडि बढ्छु अझै। साबनमा जाउँ। अब साबनमा चाहिँ के छ त यहाँनिर जाउँ। 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 यहाँ 완성하세요 भनेछ। यहाँ 빈칸에 들어갈 भनेको खाली ठाउँमा जाने 알맞은 मिल्ने 표현 भनेको चाहिँ के हो त अभिव्यक्ति है, अभिव्यक्ति खोल्ला छानेर भनेको यो खोल्ला भनेको छानेर 문장을 완성하십시오 भनेछ। वाक्य चाहिँ पुरा गर्नुहोस् भन्छ है, वाक्य पुरा गर्नुहोस् भनेछ, वाक्य पुरा गर्नुहोस्। ओके ल यहाँनिर अब खाली ठाउँमा जाउँ त के भन्छ त यहाँ 동료는 भनेछ सहकर्मी चाहिँ भनेको है, सहकर्मी चाहिँ 한국어를 잘 못합니다 भनेको चाहिँ कोरियन भाषा बोल्न सक्दैन भनेको है, कोरियन भाषा सक्दैन अथवा कोरियन भाषा आउँदैन भनेको। खुरेस त्यसैले अरुण दुल्के भनेछ है, मान्यजनलाई के भन्छ डट डट भन्छ सिल्सुरुल चाजु हाम्निदा भनेछ। सिल्सु भनेको गल्ती बारम्बार गर्छ भनेको यो चाहिँ सिल्सु भनेको गल्ती, छाजु भनेको बारम्बार है, बारम्बार गर्छ भनेछ। छनुन 동료에게 मैले सहकर्मीलाई भनेको छ। अरुण दुल्के सायङहानुन मारुल भनेछ है, मान्यजनलाई प्रयोग गर्ने कुरा खारुछिगो इसुमिदा भनेको चाहिँ सिकाइरहेको छु है, सिकाइरहेको छु भन्दाखेरि यहाँ खाली ठाउँमा के आउने भयो त यहाँ छरुल हानुन भने चाहिँ ढोक गर्ने भन्ने छ है, ढोक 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 ढोक्ने भन्छ है एकैछिन। ल इल्बनमा यहाँ के हुन्छ त भन्दाखेरि छरुल हानुन भनेको ढोक गर्ने, ढोक गर्ने। अर्को चाहिँ के हुन्छ फानमारुल हानुन भनेको चाहिँ ठाडो भाषा बोल्ने, ठाडो भाषा बोल्ने। अर्को चाहिँ सोनुल हुन्दुनुन भनेको चाहिँ हात हल्लाउने, हात हल्लाउने। त्यसपछि इन्सारुल हानुन भनेको चाहिँ अभिवादन गर्ने भनेको छ है, अभिवादन गर्ने है। यहाँनिर चाहिँ के हुन्छ त अब कुन एन्सर हुन्छ त? 한국어를 잘 못합니다. 그래서 어른께 चाहिँ के हुन्छ त तोक गर्ने, हाट गर्ने, ठाडो भाषा बोल्ने, सिलसुरुल छाजु हाम्निदा भन्ने हुन्छ है। यहाँनिर बोल्नु है। ल सिलसुरुल फानमारुल हानुन सिलसुरुल छाजु हाम्निदा भनेको ठाडो भाषा बोल्ने चाहिँ गल्ती बारम्बार गर्छ भन्छ। अब 5 नम्बरमा जाउँ है, अथवा ओभन मुन्जेमा जाउँ। ओभन मुन्जेमा यहाँनिर अब के छ त भन्दाखेरि 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेछ। 다음 글을 읽고 भनेको तलको लेख पढेर 내용과 같은 것을 भनेको चाहिँ विषयवस्तुसँग उस्तै कुरा 고르십시오 छान्नुहोस् भन्छ है, उस्तै कुरा छान्नुहोस् भनेछ। जस्तै कि अब यहाँ के छ त 한국에서 대중교통을 이용할 때는 भनेछ। कोरियामा चाहिँ सार्वजनिक यातायात भनेको 대중교통 भनेको सार्वजनिक यातायात, इयोङहाल्ते भनेको चाहिँ प्रयोग गर्ने बेला भनेको यो प्रयोग गर्ने बेला खुन सोरिरो इयाकी हागना भन्छ। ठुलो आवाजमा अथवा चर्को आवाजमा चाहिँ कुरा गर्नु अथवा सिकुरुप्के भनेको चाहिँ हल्ला हुने गरी भनेको हल्ला हुने गरी छन्वा थङ्गारुल हेसनुन भन्छ। फोन वार्ता गर्न चाहिँ के हो त हान्डेमनिदा हुँदैन भनेको यो ठोङ्गा भनेको के हो त फोनमा कुरा गर्नु, फोन वार्ता भन्छौँ हामी हैन, फोन वार्ता गर्न चाहिँ हुँदैन भन्छ। ल त्यसपछि अपार्टना भनेछ अपार्ट अथवा वन रुममे सानोन 경우에는 एक कोठेमा बसोबास गर्ने अवस्थामा चाहिँ नुजुन फामिना भन्छ ढिलो राति अथवा इरुन आछिमे भनेको बिहान सबेरै 청소기 भनेको भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन वा सेथागी सायङहेसनु नान्देम्निदा भनेछ है। यहाँ चाहिँ वासिङ मेसिन चाहिँ प्रयोग गर्न चाहिँ हुँदैन भनेको है, प्रयोग गर्न चाहिँ हुँदैन। ल त्यसपछि खोङखोङ सिसरुल इयङहाल तेनुन भनेछ। यहाँ चाहिँ सार्वजनिक या सुविधा प्रयोग गर्ने बेला चाहिँ भनेछ। इयङहाल तेनुन भनेको प्रयोग गर्ने बेला चाहिँ हाङसाङ सधैँ छारेरुल छिख्यो भनेको चाहिँ क्रमलाई पालना गरेर अथवा नियमलाई पालना गरेर यो छुरुल सया हाम्निदा भनेको चाहिँ लाइनमा उभिनु पर्छ भनेको, यो चाहिँ लाइनमा उभिनु पर्छ भनेको। ने ल अघिकै प्याराग्राफ हो, अघिकै प्याराग्राफलाई चाहिँ यहाँनिर के छ त यहाँ छोटकरीमा चाहिँ दिएको छ। अब हेरौँ एन्सर चाहिँ कुन हुन्छ त। अब 대중교통을 이용할 때 이야기를 하면 안 됩니다 भनेछ। यो सार्वजनिक यातायात प्रयोग गर्ने बेला कुराकानी गर्नु हुँदैन, यो चाहिँ मिल्दैन हैन, कुराकानी गर्नु हुँदैन भनेको छैन, ठुलो स्वरमा कुराकानी गर्नु हुँदैन भनेको हो। ल त्यसपछि अर्को बसना छ्याछर हेर्छ भनेछ। बस अथवा सार्वजनिक यातायातमा, सार्वजनिक यातायात बस अथवा यो भूमिगत रेलमा भनेको है। फेरि एकचोटि भन्छु, 2 नम्बरमा के छ त बस अथवा भूमिगत रेलमा सिक्रपके छनवा थङ्वारुल हेदो थेम्निदा भनेछ। फेरि है यो हल्ला हुने गरी चाहिँ के हो त फोन वार्ता गरे पनि हुन्छ भने यो गलत हो। त्यसपछि साम्बनमा खोङदोङ छुथेगे सानुन ख्यङ्गु भनेछ। खोङदोङ भनेको चाहिँ के हो त साझा भनेको, यो साझा आवासमा बसोबास गर्ने अवस्थामा चाहिँ सेब्योगे सेत्तागिरुल सायङहेदो थेम्निदा भनेछ हैन। सेब्यक भनेको झिसमिसे बिहान है, झिसमिसे बिहानमा चाहिँ यो वासिङ मेसिन चाहिँ प्रयोग गरे पनि हुन्छ भने चाहिँ यो पनि गलत भयो। साबनमा चाहिँ अब खोङदोङ छुतेगेसनुन भनेछ साझा घरमा अथवा आवासमा चाहिँ फाम सिगानुल फिहेछ भनेछ रातिको समय छोडेर भनेको है, रातिको समय छोडेर चाहिँ 청소기를 사용해야 됩니다 भनेछ। भ्याकुम क्लिनर प्रयोग गर्नु पर्छ भनेको छ। ल यही साबुन चाहिँ यसको एन्सर हुन्छ। ओके, अब हामी लिसनिङमा जाउँ, लिसनिङ अथवा थुट्की मुन्जेमा जाउँ। थुट्की मुन्जे ल थुट्की मुन्जेमा चाहिँ अब लिसनिङ म तयार गर्छु।
1. 두 사람은
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을
एकैछिन यो फेरि एकचोटि बजाउँछु म।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छ भनेछ।
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
네, अब यहाँनिर के भनेको त भन्दाखेरि केटी मान्छेले चाहिँ अझै माथुए खानुहुन्थ्यो भनेछ। हिजो मार्टमा गएको थिएँ, आइगा हुन्छ भनेछ, बच्चा एक्लै त्यो थानिनुन गसुल फास्सयो भनेर दौडिरहेको कुरा देखेँ भनेछ। त्यसपछि फेरि केटाले के भन्छ त सारामदोरी मानुन छाङ्सो भनेको चाहिँ मानिसहरू धेरै भएको है, मानुन भनेको धेरै भएको स्थानमा चाहिँ खुरम्यान हान्दे नुन्दे भनेछ है, त्यस्तो गर्यो भने हुँदैन थियो त भनेको छ। है आइए फुमोनिमुन अफसोस भयो भन्छ, बच्चाको अभिभावक थिएन भनेर सोधेछ है। भन्नाले यहाँ के कुरा गरिरहेको छ त, यहाँ दुईजना चाहिँ यहाँ एजल भनेको शिष्टाचार भयो है, एजल भनेको के अरे शिष्टाचार, म फेरि एकचोटि लेखिदिन्छु, शिष्टाचार हुन्छ भने अब हेङ्सा भनेको चाहिँ कार्यक्रम हुन्छ है, यो फेस्टिभल भन्छ, हामी चाहिँ कार्यक्रम भन्छ है, कार्यक्रम। त्यसपछि साङडाम भनेको चाहिँ परामर्श, परामर्श। त्यसपछि छिल्यो भनेको चाहिँ उपचार, उपचार भयो है। अब यहाँनिर चाहिँ के को बारे कुरा भइरहेछ त भन्दाखेरि अरू सबै के पनि मिल्दैन, यो एजलको बारे हुन्छ है, एजल भन्ने शिष्टाचारको कुरा भएछ यो ने। ल अब यी भन्मुन्जेमा जाउँ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
도서관에 커피를 들고 들어가도 돼요?
ने यहाँ के भनेको त 도서관,
1. 책을 빌리고 나서 커피를 사러 가요.
एकछिन रोक्छु ल। यहाँ भनेको के त भन्दाखेरि प्रश्न चाहिँ के छ त 도서관에 커피를 들고 들어가도 돼요 भन्छ है, कफी लिएर भित्र गए पनि हुन्छ भनेर, पुस्तकालयमा कफी लिएर भित्र गए पनि हुन्छ भनेपछि यहाँनिर चाहिँ के भन्छ त एक नम्बरमा छेगुल फिल्लीको नाच कफी सारो खायो भनेछ, किताब सापटी लिएपछि कफी किन्न जान्छु भनेपछि यो मिल्दैन है।
2. 도서관에는 음식물을 반입할 수 없어요.
ने यहाँनिर के भन्छ त थोसोगाने नुन भनेको चाहिँ पुस्तकालयमा चाहिँ खानेकुरा लिएर भित्र जान सकिँदैन भने चाहिँ यही एन्सर भयो के हैन, खानेकुरा लिएर भित्र जान सकिँदैन। ल अरू पनि सुनौँ।
3. 도서관에 사람이 많아서 들어갈 수 없어요.
यो भने के हो त यहाँ पुस्तकालयमा मानिस धेरै भएर भित्र जान सक्दैन भनेछ, यो पनि अब यसको एन्सर त आइसक्यो है।
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
ने यहाँ किताब चाहिँ के हो त सापट्टि लिनुपर्ने भएकोले कफी एकचोटि कृपया भनेको चाहिँ कृपया थ्रो झुस्यो भने चाहिँ बोकिदिनु होस् भने चाहिँ यो पनि मिल्दैन, किनभने प्रश्न चाहिँ के हो त कफी लिएर चाहिँ भित्र जान सकिन्छ भन्ने भएकोले चाहिँ यहाँ एन्सर चाहिँ यी भन्नुहुन्छ है। ल अब अर्कोमा जाउँ, 3।
3번. 여기에서 담배 피우시면 안 됩니다.
ने यहाँ के भनेको छ त योगी यहाँ चाहिँ चुरोट पिउनु भयो भने हुँदैन भनेको चाहिँ अब ठुलो मान्छेलाई रेस्पेक्ट गरेर चुरोट पिउनु हुँदैन भनिरहेको छ है।
1.
भन्दाखेरि यहाँनिर साम्बनमा चाहिँ अब के हुन्छ त, कुन चाहिँ एन्सर चाहिँ अब जवाफ दिएला त त्यो मान्छेले, हेरौँ ल।
저쪽에 금연구역이 있습니다.
ने के भने त यहाँ त्यतातिर भनेको है, छचोगे भनेको त्यतातिर, खुम्यङ खुयोग भनेको चाहिँ धुम्रपान निषेध क्षेत्र भनेको है, धुम्रपान निषेध क्षेत्र 있습니다 भनेको छ भनेछ है। यो चाहिँ मिल्दैन।
2. 여기에서 담배를 피워도 됩니까?
यहाँ चाहिँ के भन्छ त, यहाँ चुरोट पिए पनि हुन्छ भनेर यो चाहिँ अगाडि आएको भए चाहिँ मिल्थ्यो, तर यहाँ पछाडि चाहिँ यो भन्न चाहिँ मिल्दैन है। यहाँ चाहिँ चुरोट पिउनु हुँदैन भनेको छ तल, त्यसैले ल। त्यसपछि अर्को साम्बनमा जाउँ।
3. 그럼 흡연구역은 어디에 있습니까?
अब यो चाहिँ सही आन्सर हो है। यो चाहिँ किन त भन्दाखेरि यहाँ क्रम त्यसो भए हुबियन खुयोग भनेको चाहिँ यो धुम्रपान क्षेत्र भनेको है, यो धुम्रपान गर्न सक्ने क्षेत्रलाई भनिन्छ। धुम्रपान क्षेत्र चाहिँ अदिए इसुमिका भनेको कहाँ छ भनेको छ हैन। अदिए इसुमिका भनेको कहाँ छ, त्यसो भए धुम्रपान क्षेत्र कहाँ छ भनेर सोध्नु चाहिँ मिल्छ है, एन्सर हुन्छ। ल साबुन चाहिँ अब मिल्दैन यहाँ।
4. 흡연구역에서 담배를 피울 수 있습니다.
के भनेको छ त, हुबियन खुयोगेछ थामिरुल फ्युल सुइसुमिदा भनेको यहाँ चाहिँ के हो त, धुम्रपान क्षेत्रमा चुरोट पिउन सकिन्छ भनेछ। यसको जवाब चाहिँ मिल्दैन। ओके ल अर्को प्रश्नमा जाउँ। साबुन।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
차가 안 와요. 지금 길을 건너요.
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요.
ओके ल यहाँ के भनेको त भन्दाखेरि छागा हान्वायो, गाडी आएको छैन, चिगुम खिरुल खन्नयो, अहिले बाटो काटौँ भनेको है, यो बाटो पार गरौँ भनेको बाटो काटौँ भन्ने अर्थ हो है। यो चाहिँ बाटो काटौँ भनेछ। त्यसपछि के हुन्छ त, 여기는 यहाँ चाहिँ 횡단보도가 아니에요 भन्छ। यो चाहिँ के हो त, 횡단 भनेको जेब्रा क्रस हैन, जेब्रा क्रस भनेको बाटो पार गर्ने जुन ठाउँलाई भनिन्छ, जेब्रा क्रस हानिएयो भनिन्छ, होइन भन्छ। मुदान 횡단을 하면 안돼요 भनेको जथाभावी बाटो काट्नु हुँदैन भन्छ। ल त्यसपछि 횡단보도까지 너무 멀어서 अरे जेब्रा क्रससम्म चाहिँ धेरै टाढा भएर मुदान 횡단을 하려고 했어요 भन्ने छ है। यहाँ चाहिँ जथाभावी बाटो काट्ने विचार गरे भन्ने छ। मियानहेयो माफ गर्नुहोला भन्छ। ल अब यहाँनिर अब माथि जाउँ। अब साबुनमा यहाँ हाम्रो प्रश्न चाहिँ के छ त, अब यहाँ थामजुङ थुरुङ नेङ्वा खातुङ गसुल मोसिमनिका भनेछ। अब तलको मध्ये सुनेको कुरा भनेको यो तलको मध्ये चाहिँ थुरुङ नेङ्वा भनेको चाहिँ सुनेको विषयवस्तुसँग भनेको। ल विषयवस्तुसँग काथुङ गसुल भनेको चाहिँ उस्तै कुरा मोसिमनिका के हो भने चाहिँ के हो। ओके ल यहाँ के भन्छ त अब तु सारामुन दुईजना मान्छे चाहिँ वेन्दान बोर्डर खन्न सुमिदा, दुईजना मान्छे चाहिँ जेब्रा क्रस चाहिँ पार गर्यो भने चाहिँ है। यो चाहिँ के हुन्छ त अहिलेसम्म पार गरेको छैन भन्ने हुन्छ। ल अहिले यतिकै राखौँ। त्यसपछि दुई नम्बरमा के भन्छ, योजानुन ट्याक्सीरुल खिदारीको सुविधा, यो त भन्दै होइन, केटी चाहिँ ट्याक्सी पर्खिरहेको छ भन्ने छ। त्यसपछि थु सारामुन मुदान भेन्डानुल हाजी आनासुमिदा भन्ने छ। दुईजना मान्छे चाहिँ जथाभावी बाटो काटेन भन्ने छ है। यो पनि यो चाहिँ अब मिल्न आउँछ यो है। यो चाहिँ खन्नस्मिता भने चाहिँ अहिलेसम्म चाहिँ बाटो चाहिँ काटेको छैन है। योजानुन फाप्पास मुदान भेन्डानुल हार्योको हेसुमिदा रे। ए केटी चाहिँ व्यस्त भएर जथाभावी बाटो काट्ने विचार गर्यो भन्छ। यहाँ केटा होइन, केटी होइन, केटाले भनेको यो पनि मिल्दैन, अब यो पनि मिल्दैन है। बाटो चाहिँ अहिलेसम्म पार गरेको छैन, यहाँ चाहिँ पार अहिले के हुन्छ जथाभावी बाटो काटेन भन्ने अर्थ चाहिँ हुन्छ है त। ल अब ओभन मुन्जेमा जाउँ। ओभन
5번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
네, के भनेको त यहाँ 콩물이 나서 भने चाहिँ सिँगान आएर भनेको यो सिँगान आएर 밥 먹기 불편해요. खाना खान अप्ठ्यारो भयो भनेको। 코를 풀고 싶어요 भने चाहिँ छि गर्न चाहन्छु भनेछ। ल 휴지 좀 줄래요 भनेछ के यो टिस्यु पेपर अलि दिनुहुन्छ भन्दाखेरि के हुन्छ त अर्कोले 한국에서는 कोरियामा चाहिँ 식사할 때 खाना खाने बेला 코를 풀면 안 돼요 भनेको चाहिँ सिँगान छि गर्नु हुँदैन भनेछ। ल 그래요 हो र 몰랐어요 थाहा भएन भनेको। 우리나라에서는 괜찮은데요 भनेछ। हाम्रो देशमा ठिकै छ त भनेर चाहिँ विपरीत भाव व्यक्त गरेको छ। ल अब यसको माथि प्रश्न जाउँ। प्रश्न के छ त? अब प्रश्नमा चाहिँ यहाँ 두 사람은 커피숍에 있습니다 भनेछ है। दुईजना मान्छे चाहिँ के त कफी सपमा छ भनेछ। अब यो चाहिँ कहाँ छ भन्ने कुरा यहाँ चाहिँ के छ त? अब यो कफी सपमा भनेको छैन। यहाँ चाहिँ के हुन्छ त? खाना खाने बेला भनेपछि कफी सप चाहिँ पक्कै होइन है त। यो चाहिँ सिक्ताङै हुनुपर्छ, कफी सप हुँदैन। ल त्यसपछि अर्को चाहिँ यहाँ के छ त भन्दाखेरि 남자는 여자에게 휴지를 줬어요 अरे। केटाले चाहिँ केटीलाई टिस्यु पेपर दियो भने चाहिँ होइन, केटाले केटीलाई टिस्यु पेपर मागिरहेको थियो है त। अर्को चाहिँ 남자는 한국의 식사 예절을 잘 알고 있습니다 भनेछ। केटाले चाहिँ कोरियाको खानाको शिष्टाचार भनेको शिक्षा 예절 भनेको खाना खाने शिष्टाचार चाहिँ 잘 알고 있습니다 भनेको राम्ररी थाहा छ भनेछ। होइन नि, उसलाई थाहा नभएर उसले चाहिँ सिँगान चाहिँ के हो त छि गर्न चाहन्छु भनेर भनिरहेछ। ने ल 4 남자의 고향에서는 식사할 때 코를 풀어도 됩니다 भनेछ। केटाको चाहिँ के हो त जन्मस्थानमा, 고향 भनेको जन्म स्थानमा चाहिँ यो 식사할 때 खाना खाने बेला 코를 풀어도 돼요 भने चाहिँ छि गरे पनि हुन्छ भनेर भनेको छ। ल यही 4 नै एन्सर हुन्छ। ओके ल त अब कतिको बुझ्नुभयो है? के यहाँ चाहिँ 30 ग्वा चाहिँ हामी अब भोलि अध्ययन गर्नेछौँ भोलि है। आज चाहिँ हामीले यो क्लासलाई चाहिँ हामी यहीँसम्म मात्रै गर्नेछौँ। यो भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला र हरेक दिन चाहिँ हामीले यसरी एउटा एउटा भिडियो चाहिँ अपलोड गर्ने चाहिँ योजना बनाएका छौँ। सकेसम्म चाहिँ हामी यसरी भिडियो चाहिँ अपलोड गर्नेछौँ। त आजको क्लास हामी यति नै गरौँ। अर्को भिडियोसम्मको लागि चाहिँ तपाईँहरू राम्रोसँग बस्नुहोला है। 안녕히 계세요।